अब हामी ढिला नगरी प्रश्नतर्फ अगाडि बढ्छौँ। सबैजना रेडी हुनुहुन्छ? प्रश्न रहेको छ, शिक्षाको सङ्कुचित अर्थसँग मिल्ने धारणा तलको मध्ये कुन होइन? अप्सन ए विद्यालयमा दिइने ज्ञान, सिप र धारणाको एकीकृत रूप। अप्सन बी जन्मदेखि मृत्यु प्रयत्नसम्म निरन्तर चलिरहने। अप्सन सी निर्धारित समय, पाठ्यक्रम तथा पद्धतिबाट प्रदान गरिने शिक्षा। अप्सन डी उत्तीर्ण र अनुत्तीर्ण प्रमाणपत्र वितरण गरिने भनेको छ। शिक्षाको सङ्कुचित अर्थसँग मिल्ने धारणा तलको मध्ये कुन होइन? मिल्ने धारणा तलको मध्ये कुन होइन भनेको छ। प्रश्नको यहाँहरूले उत्तर सोच्नु भएको जुन उत्तर छ त्यसलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। सबैजना कमेन्ट लेखौँ। कुन रहेछ यहाँहरूले गेस गर्नुभएको उत्तर? कुन होइन भनेको छ। कुन होइन, प्रश्नलाई ध्यान दिनु होला। कुन होइन, कुन होइन त? अप्सन बी होइन हो। जन्मदेखि मृत्यु प्रयत्नसम्म निरन्तर चलिरहने शिक्षाको सङ्कुचित अर्थले त विद्यालय र कलेजको हैन चौघेराभित्र दिइने हो निश्चित समय र पाठ्यक्रममा आधारित शिक्षालाई बुझाउँछ सङ्कुचित अर्थले हैन। तर अप्सन बीमा भनिएको जन्मदेखि मृत्यु प्रयत्न भन्ने धारणा शिक्षाको व्यापक अर्थ हो, सङ्कुचित अर्थ होइन साथीहरू। त्यसैले सङ्कुचित अर्थसँग यो मिल्दैन भनेको अप्सन बी है। अप्सन बी किन गलत छ त यहाँहरूले बुझ्नुभयो हैन। यो किनकि शिक्षाको व्यापक अर्थ हो, सङ्कुचित अर्थ होइन है। ल ल अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 2 हेरौँ। आधार स्कुलको स्थापना कहिले भएको हो? के को त? आधार स्कुलको। विक्रम 2004 जेठ 10 गते, विक्रम 2004 जेठ 16 गते, विक्रम 2004 असोज 16 गते, विक्रम 2004 जेठ 22 गते। आधार स्कुलको स्थापना भएको कहिले हो त? कहिले भएको हो साथीहरू आधार स्कुलको स्थापना? नेपालमा आधार शिक्षाको सुरुवात गर्ने उद्देश्यले हैन विक्रम सम्वत 2004 साल असोज 16 गते भएको। कहिले भएको त? 2004 साल असोज 16 गते आधार स्कुलको स्थापना भएको। यो ऐतिहासिक एउटा के हो त? तथ्य छ हैन। ल अर्को प्रश्नतर्फ अगाडि लाग्छौँ। मानव वृद्धिको विशेषता अन्तर्गत तलको मध्ये कुन पर्दैन? वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो हैन। वृद्धिलाई मापन गर्न सकिँदैन। आकार, प्रकार र संरचनामा आउने परिवर्तन हो। वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ भनेको छ। पहिले प्रश्नलाई बुझ्नु पर्यो हैन। मानव वृद्धिको विशेषता अन्तर्गत कुन पर्दैन भनेको छ। पर्छ होइन, कुन पर्दैन? कुन पर्दैन होला साथीहरू? गेस गरौँ सबैजना, कमेन्ट गर्दै जाउँ, च्याट गर्दै जाउँ सबैजना। कुन पर्दैन? कुन पर्दैन त? वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो भनेको छ। यो पर्दैन। किन? मानव वृद्धि एउटा निश्चित उमेर परिपक्वतामा पुगेपछि रोकिन्छ। यो जीवनभर चल्दैन। विकास मात्र निरन्तर चल्ने प्रक्रिया हो। त्यसैले वृद्धिको विशेषता होइन हैन। वृद्धि निरन्तर चलिरहने प्रक्रिया वृद्धिको विशेषता होइन। यो प्रश्नमा प्रायः धेरै साथीहरूले गल्ती गर्ने प्रश्न पनि हो, किनकि वृद्धि र विकासमा हामी प्राय झुक्किन्छौँ पनि हैन, झुक्किन्छौँ पनि। यो विकासको विशेषता हो। यो के हो त? यो विकासको विशेषता हो, वृद्धिको विशेषता होइन। वृद्धिको विशेषता होइन हैन। यो उचाइ तौल मापन गर्न सकिने हुनाले यो वृद्धिको विशेषता हो। मापनको कुरा गरेको छ बीमा। शारीरिक संरचनामा आउने परिवर्तन भनेको छ अप्सन सीमा। यो बदलाव नै वृद्धि हो। वृद्धि मात्रात्मक र के हुन्छ त? शारीरिक हुन्छ हैन। अप्सन ए चाहिँ होइन, यो विकासको विशेषता हो, वृद्धिको विशेषता हुन्छ। विशेषता यो होइन, वृद्धिको विशेषता विकासको विशेषता हो। यो प्रश्नमा नझुक्किनु होला, एकदम इम्पोर्टेन्ट प्रश्न नै छ। ल, मानव विकासका बारेमा अध्ययन गर्ने विधिहरूमध्ये सबैभन्दा बढी वैध र विश्वसनीय कुन विधिलाई मानिन्छ? अप्सन एमा क्षितिजीय विधि, अप्सन बीमा लम्बीय विधि, अप्सन सी मिश्रित क्रमबद्ध विधि, अप्सन डी कुनै पनि होइन। ल गेस गरौँ सबैजना, के रहेछ यस प्रश्नको सही उत्तर? के रहेछ त? अप्सन सी रहेछ है साथीहरू, करेक्ट एन्सर। मिश्रित क्रमबद्ध विधि भनेको छ। मानव विकासको अध्ययनमा क्षितिजीय र लम्बीय दुवै विधिका सबल पक्षहरूलाई समेटेर बनाइने भएकाले मिश्रित क्रमबद्ध विधि चाहिँ यो बढी वैध र विश्वसनीय मानिन्छ हैन। यसले छोटो समय लिन्छ तर शुद्धता कम हुन सक्छ। यो क्षितिजी विधिमा यसले छोटो समय लिन्छ तर शुद्धता कम हुन्छ। अब यो लामो समय लिन्छ कि लम्बी विधिले लामो समय लिन्छ, खर्चिलो हुन्छ हैन। त्यसैले मिश्रित क्रमबद्ध विधि जुन छ यसले समय बचत र शुद्धता दुवै दिने हुनाले यो उत्कृष्ट मानिन्छ हैन। ल, प्रश्न नम्बर 5 हेरौँ। कुनै पनि व्यक्तिको उत्तेजनालाई प्रतिक्रियातर्फ उन्मुख गराइरहने शक्तिलाई के भनिन्छ भनेको छ। उत्प्रेरणा, पुनर्बल, अभ्यास, तत्परता। के भनिन्छ? कुनै पनि व्यक्तिको उत्तेजनालाई प्रतिक्रियातर्फ उन्मुख गराइरहने शक्तिलाई के भनिन्छ भनेको छ। के भनिन्छ? कुनै पनि व्यक्तिको उत्तेजनालाई प्रतिक्रियातर्फ उन्मुख गराइरहने शक्तिलाई। गेस गरौँ सबैजना, कमेन्ट गर्दै जाउँ सबैजना साथीहरू। के रहेछ साथीहरू? प्रतिक्रियातर्फ उन्मुख गराइरहने शक्तिलाई भनेको छ है। यसलाई के भनिन्छ? अब पुनर्बल र उत्प्रेरणामा झुक्किने यहीँनिर हो हैन। पुनर्बल र उत्प्रेरणामा झुक्किने पनि यहीँनिर हो। अब उत्प्रेरणा भनेको कार्यको सुरुवात र निरन्तरता दिने शक्ति हो हैन। अब पुनर्बल भनेको चाहिँ प्रतिक्रिया दोहोरिने सम्भावना बढाउने तत्त्व हैन, प्रतिक्रिया दोहोरिने सम्भावना बढाउने तत्त्व। अब हामीलाई कुनै पनि व्यक्तिको उत्तेजनालाई प्रतिक्रियातर्फ उन्मुख गराइरहने शक्तिलाई के भनिन्छ भनेको छ। उन्मुख गराइरहने शक्तिलाई अप्सन बी पुनर्बल भनिन्छ। पुनर्बल भनिन्छ साथीहरू। Option B is correct answer रहेको छ। यसमा के डाउट छ भने यहाँहरूले भन्न सक्नुहुन्छ। धेरै साथीहरूले उत्प्रेरणा भन्नुभएको छ अप्सन ए। कमेन्ट गरौँ सबैजना। ल अगाडि बढ्छौँ अर्को प्रश्नमा। प्रश्न नम्बर 6 हेरौँ। तलको मध्ये कुन सिद्धान्त स्मृति सुधारका लागि अपनाइने सिद्धान्त हो? प्रयोगको सिद्धान्त र अहस्तक्षेपको सिद्धान्त, प्रत्यक्षीकरणको सिद्धान्त, स्मृति सुदृढीकरणको सिद्धान्त, माथिका सबै हैन। तलको मध्ये कुन सिद्धान्त स्मृति सुधारका लागि अपनाइने सिद्धान्त हो भनेको छ। प्रश्न महत्त्वपूर्ण छ। के रहेछ त? अब स्मृति सुधार गर्नका लागि सूचनालाई राम्ररी बुझ्ने हैन भनेको प्रत्यक्षीकरण गर्ने भनेको। त्यसैले त्यसलाई दोहोर्याउने र प्रयोग र यो अन्य कुराले बाधा नपुर्याउने भनेको हस्तक्षेप वातावरण आवश्यकता पर्छ। त्यसैले यो माथिका सबै आवश्यकता पर्छ भनेको हो। माथिका सबै अपनाइन्छ हैन। सबै विकल्पहरूले स्मरण शक्ति बढाउन वैज्ञानिक रूपमा के गर्छन् त? सहयोग गर्छन् है। ल, सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? हैन, सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? Jean Piaget, B F Skinner, J B Watson, E L Thorndike भनेको छ। सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? बीएफ स्किनर हुन् साथीहरू। को हुन्? बीएफ स्किनर हुन् है। ल, अर्को प्रश्नतर्फ अगाडि लाग्छौँ हामी। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै कलाकार, खेलाडी, शिक्षक आदिको नक्कल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ? स्वपरिचालित पुनर्बल, जन्मजात पुनर्बल, उत्तेजनात्मक पुनर्बल, प्रत्यक्ष बाह्य पुनर्बल। हैन, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै कलाकार, खेलाडी, शिक्षक आदिको नक्कल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ? कस्तो पुनर्बल भनिँदो रहेछ त भन्दा उत्तेजनात्मक पुनर्बल भनिन्छ हैन। यो बान्डुराका अनुसार जब हामी अरूको व्यवहार वा सफलता देखेर प्रेरित भई नक्कल गर्छौँ त्यसलाई सामाजिक सन्दर्भमा उत्तेजनात्मक वा प्रतिस्थापन पुनर्बल हैन, रेन्फोर्समेन्टको रूपमा यसलाई चाहिँ लिइन्छ। ल, जिन पियाजेको अनुसार कुन चरणका बालबालिकाहरूमा सामान्यीकरणको क्षमता हुने तर तार्किक क्षमता नहुने गर्दछ? संवेदिक क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण, ठोस क्रियात्मक चरण, औपचारिक क्रियात्मक चरण। के रहेछ त? हैन, जिन पियाजेको अनुसार कुन चरणका बालबालिकाहरूमा सामान्यीकरणको क्षमता हुने तर तार्किक क्षमता नहुने गर्दछ भनेको छ। यो भनेको पूर्व क्रियात्मक चरण हो। के हो त? पूर्व क्रियात्मक चरण। जिन पियाजेका अनुसार 2 देखि 7 वर्षको उमेर हैन भनेको यो पूर्व क्रियात्मक चरणमा बच्चाले वस्तुहरूलाई चिन्न र सामान्यीकरण गर्न सक्छन्, तर तिनीहरूमा तर्क गर्ने क्षमता चाहिँ विकास भएको हुँदैन हैन। ल, अब यो 0 देखि 2 वर्ष भने इन्द्रियको प्रयोग हैन, 2 देखि 7 वर्ष भनेको तर्कविहीन, 7 देखि 11 ठोस वस्तुमा तर्क हैन, 11 वर्षभन्दा माथि अमृत तर्क पनि भन्ने गरिन्छ यसलाई यसरी। ल, अर्को प्रश्न हेर्छौँ हामी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 11-12 मा जम्मा कति पाठ्यघण्टा बराबरको सूचना प्रविधि सम्बन्धी व्यावहारिक अभ्यास गराइने व्यवस्था छ? 1 पाठ्यघण्टा, 2 पाठ्यघण्टा, 3 पाठ्यघण्टा, 4 पाठ्यघण्टा। कति रहेछ त? कति रहेछ त? 2 पाठ्यघण्टा रहेछ। Option B is correct answer रहेको छ। 11-12 मा सूचना प्रविधिको व्यावहारिक ज्ञानका लागि 2 पाठ्यघण्टा छुट्याएको छ। ल, शिक्षणका विभिन्न नमुनाहरूमध्ये वाद विवाद नमुनाका प्रतिपादक को हुन्? हैन, Socrates, Aristotle, Herbert Spencer, John Locke. को रहेछन् त? को रहेछन् साथीहरू? के पढ्नुभयो यहाँहरूले? हामी पढिरहेको छौँ सोक्रेट्स भनेर हैन। सुकरातले प्रश्नोत्तर र तर्क वितर्कका माध्यमबाट सत्यको खोजी गर्ने पद्धति विकास गरेका थिए, जसलाई यो सोक्रेटिक मेथड वा वाद विवादको आधार मानिन्छ हैन। ल, पाठ्यक्रमका सन्दर्भमा तलको कुन भनाइ सही छ? पाठ्यक्रम शिक्षण सिकाइ प्रक्रियाको मूल आधार हो। पाठ्यक्रम ज्ञान सिप व्यवहार तथा धारणा सिकाइको बृहत योजना हो। पाठ्यक्रम सिकाइ सहजीकरणको साधन र साध्य दुवै हो। माथिका सबै। के रहेछ? पाठ्यक्रमका सन्दर्भमा तलको कुन भनाइ सही छ? कुन भनाइ सही छ त? Option D is correct answer, माथिका सबै। पाठ्यक्रमले शिक्षाका उद्देश्य, सामग्री, विधि, मूल्याङ्कन सबैलाई समेट्ने भएकाले सबै भनाइहरू के छन् त? सही छन्। ल, दैनिक कार्यतालिका निर्माणको मुख्य जिम्मेवारी कसको हुन्छ? विद्यार्थी, शिक्षक, प्रधानाध्यापक, अभिभावक। कसको हुन्छ त? दैनिक कार्यतालिका निर्माणको मुख्य जिम्मेवारी कसको हो त? प्रधानाध्यापकको हो। कसको हो? प्रधानाध्यापक। Option C is correct answer रहेको छ, प्रधानाध्यापकको हो हैन। विद्यालयको प्रशासनिक शैक्षिक नेतृत्व गर्ने मुख्य व्यक्ति भनेका प्रधानाध्यापक भएकाले यसको दैनिक कार्यतालिका यो रुटिन बनाउने अन्तिम जिम्मेवारी पनि उनकै हुन्छ। ल, प्रश्न नम्बर 14, प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा तलको मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ भनेको छ। पाठगत उद्देश्य, शिक्षणका विषयवस्तुहरू, शैक्षिक सामग्री, बाल मनोविज्ञान भनेको छ। कुन काम महत्त्वपूर्ण मानिन्छ त? महत्त्वपूर्ण मानिने काम कुन हो भनेको छ। यो शैक्षिक सामग्री हो हैन। विधि छनौट गर्दा सबभन्दा पहिले के सिकाउने र कसलाई सिकाउने हेरिन्छ हैन। सामग्री त विधि तय भएपछि त्यसलाई सघाउन ल्याइने कुरा हो। त्यसैले यो कम महत्त्वपूर्ण आधार हो यो शैक्षिक सामग्री। ल, अब यो पाठको उद्देश्य, शिक्षणका विषयवस्तुहरू, बाल मनोवैज्ञानिक भनेको छ, यी त के हुन् त? प्राथमिक आधार नै हुन्। अब यो सहायक आधार भइहाल्यो शैक्षिक सामग्री। ल, विद्यालय शिक्षामा उदार कक्षा उन्नति कुन तहमा लागू गरिएको छ भनेको छ। कक्षा 1-3, कक्षा 1-5, कक्षा 1-8, कक्षा 1-10। के त? उदार कक्षा उन्नति हैन। नेपालमा यो निरन्तर विद्यार्थी मूल्याङ्कनका आधारमा कक्षा 1 देखि 3 सम्म विद्यार्थीलाई फेल नगर्ने भनेको जुन छ, फेल नगर्ने भनेको कक्षा कति त? 1 देखि 3, फेलै नगर्ने 1 देखि 3 सम्म। यो कक्षा उन्नति हैन, यो उदार उन्नति, उदार कक्षा उन्नतिको नीति पूर्ण रूपमा लागू गरिएको छ। यहाँहरूले यो कतिको थाहा पाउनुभएको छ? सबैजना साथीहरूले थाहा नै पाउनुभएको छ। अगाडि बढ्छौँ हामी। मानवीय जीवनयापनका लागि जीवनयापनका क्रममा देखा पर्ने समस्या समाधान गर्न सक्ने सिपको विकास गराउनमा कुन विधि उपयोगी मानिन्छ भनेको छ। प्रश्नोत्तर विधि, छलफल विधि, खोज विधि, समस्या समाधान विधि, हैन? कुन विधि उपयोगी मानिँदो रहेछ त? उपयोगी मानिने विधि भनेको कुन हो, हैन? यो प्रश्नमै के छ त? समस्या समाधान शब्द उल्लेख भएकाले यसका सिधा सम्बन्ध समस्या समाधान विधि, हैन, समस्या समाधान विधिसँगै हुन्छ, जसले विद्यार्थीलाई वास्तविक जीवनका चुनौती के गर्न त? सामना गर्न सिकाउँछ। ल, समय तालिका निर्माणको दृष्टिकोणले कठिन हुने शैक्षणिक सङ्गठन तलका मध्ये कुन हो भनेको छ। कक्षा शिक्षण, विशेष शिक्षण, बहुकक्षा शिक्षण, माथिका सबै। के रहेछ त? समय तालिका निर्माणका दृष्टिकोणले कठिन हुने शैक्षणिक सङ्गठन भनेको बहुकक्षा शिक्षण हो, हैन? मल्टिग्रेड टिचिङमा एकै समयमा एक शिक्षकले फरक फरक कक्षाका विद्यार्थीहरूलाई हेर्नुपर्ने भएको हुनाले यसको कार्यतालिका मिलाउन प्राविधिक रूपमा सबैभन्दा के हुन्छ त? गाह्रो हुन्छ, हैन? यो बहुकक्षा शिक्षण कठिन हुने के गाह्रो हुने भनेको। ल, कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्त अङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? आधार प्रासङ्गिक वैधता, विषयगत वैधता, समवर्ती वैधता, रचनात्मक वैधता। के भनिँदो रहेछ त, हैन? यसलाई के भनिँदो रहेछ त? आधार प्रासङ्गिक के अरे यो वैधता भनिँदो रहेछ कि जब कुनै परीक्षाको नतिजालाई बाहिरको अर्को स्थापित मापदण्डसँग दाँजिन्छ त्यसलाई यो तपाईँको के त आधार प्रासङ्गिक वैधता वा आधार प्रासङ्गिक वैधता नै भनिन्छ, हैन? ल, आधार प्रासङ्गिक वैधता भनिन्छ। अब आउने अर्को प्रश्न अझै महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नुहोला। सिकाइ सहजीकरणका क्रममा देखिएका तत्कालीन समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ भनेको छ। कार्यमूलक अनुसन्धान, मामला अध्ययन, शैक्षिक अनुसन्धान, माथिका सबै। कुन अनुसन्धान बढी उपयोगी मानिन्छ? बढी उपयोगी मानिने अनुसन्धान कुन रहेछ त? यो कार्यमूलक अनुसन्धान नै हो, हैन? कार्यमूलक अनुसन्धान यो एक्सन रिसर्च शिक्षक आफैले आफ्नो कक्षा कोठाको तत्कालीन समस्यालाई सुल्झाउन र शिक्षणमा सुधार ल्याउन गरिने के हो त? एउटा अनुसन्धान हो, त्यो कार्यमूलक अनुसन्धान। ल, मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा सबैका लागि शिक्षा आदिप्रति सचेत रहँदै सो अनुकूल व्यवहार गर्ने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? सूचना तथा सञ्चार प्रविधि, निरन्तर सिकाइ र पेसागत विकास, सञ्चार तथा सहकार्य, कानुनी आधार र पेसागत आचार संहिता भनिएको छ। के रहेछ त, हैन? यो हक, अधिकार, नियम र कानुनको पालना गर्ने विषय शिक्षकको 8वटा सक्षमताहरूमध्ये सक्षमता नम्बर 7मा कानुनी आधार पेसागत आचार संहिताभित्र पर्दछ भनेको कानुनी आधार पेसागत आधार संहिता यो अन्तर्गत पर्दछ, हैन? ल, यसमा के भन्नु छैन, मैले भनिसकेँ। अर्को प्रश्नतर्फ लाग्यौँ। आफ्नो सिक्ने विषयवस्तु, सिक्ने तरिका, प्रयास आदिबारे आत्ममन्थन गरी नयाँ धारणा विकास गर्ने प्रक्रियालाई डडड भनिन्छ। सिकाइ, परिपक्वता, उत्प्रेरणा, स्वप्रतिबिम्बन। यसलाई के भनिँदो रहेछ त? स्वप्रतिबिम्बन भनिँदो रहेछ। आफ्नो काम र अनुभवमाथि आफैले विचार गर्नु र सुधार खोज्नु नै स्वप्रतिबिम्बन हो। के हो त? स्वप्रतिबिम्बन हो। ल, तलको मध्ये कुन सिकाइ स्थानान्तरणको सिद्धान्तलाई माइन्ड थ्योरी भनिन्छ? मानसिक अनुशासनको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, साझा र विशिष्ट तत्त्वको सिद्धान्त। के भनिँदो रहेछ त यसलाई? यसलाई भनिन्छ मानसिक अनुसन्धानको सिद्धान्त। अनुसन्धान होइन, अनुशासनको सिद्धान्त, हैन? मानसिक अनुशासनको सिद्धान्त। यो प्राचीन समयमा मस्तिष्कलाई एउटा मांसपेशी जस्तै मानेर अभ्यासद्वारा कि त अनुशासनमा राख्न सकिन्छ कि भन्ने मान्यता राखिन्थ्यो, जसलाई मानसिक अनुशासनको सिद्धान्त वा माइन्ड थ्योरी पनि भनिन्छ, हैन? ल, अनुशासनको शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, क्रियापरक सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। के रहेछ त? हैन, अनुशासनको शिक्षण यो कुन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग हो भनेको यो रहेछ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। हैन, यो प्याभलोभको शास्त्रीय सम्बन्धनले बानी निर्माण र अनुशासन सिकाउनमा जोड दिन्छ है। ल, व्यवहारवादी सिद्धान्तकारहरूमा अनुसार सिद्धान्तहरूका अनुसार व्यवहार भनेको डट हो, विषयगत, तार्किक, प्राकृतिक, वातावरणीय। के रहेछ? के रहेछ? व्यवहारवादी सिद्धान्तहरूका अनुसार व्यवहार भनेको डट हो, विषयगत, तार्किक, प्राकृतिक, वातावरणीय। यो धेरैले प्राकृतिक भन्नुभएको छ, तर यो वातावरणीय हो साथीहरू, हैन। यसमा केही छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। व्यवहारवादको मुख्य मन्त्र नै व्यवहार वातावरणबाट आर्जित हुन्छ भन्ने हो, हैन। यो वाटसन र स्किनरका जस्ता विद्वानहरूले व्यवहारलाई वातावरणको उपज मानेका छन्। प्राकृतिक भन्दा वातावरणीय बढी सटिक र एकदम यो प्राविधिक शब्द पनि हो। व्यवहारवादी सिद्धान्तहरूका अनुसार व्यवहारवाद भनेको वातावरणीय हो। अनि यहाँ धेरैले प्राकृतिक पनि भनिराख्नु भएको छ। यसमा केही डाउट छ भने साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अर्को प्रश्नतर्फ लाग्छौँ। तलको कुन कथनले पाठ्यक्रमको सङ्कुचित अर्थलाई जनाउँछ? पाठ्यक्रमलाई धावन मार्गका रूपमा लिइन्छ। एक शैक्षिक सत्रमा पढाइने विषयवस्तुहरूको सूची नै पाठ्यक्रम हो। पाठ्यक्रमका सिकाइ अनुभवहरूको योजना हो। व्यक्तिको सर्वाङ्गीण विकासका लागि बनाइने विस्तृत सिकाइ योजना भनेको छ, हैन। के रहेछ त यो? यो पाठ्यक्रमलाई केवल पाठ्यांश वा विषय सूचीको रूपमा मात्र हेर्नु शिक्षाको सङ्कुचित अर्थ हो कि हैन? यो के हो त? शिक्षाको सङ्कुचित अर्थ हो, हैन। एक शैक्षिक सत्रमा पढाउने विषयवस्तुको सूची नै पाठ्यक्रम हो। अप्सन बीले सङ्कुचित अर्थलाई जनाउँछ। करेक्ट एन्सर रहेको छ। प्रश्नहरू धेरै महत्त्वपूर्ण रहेका थिए। हामीहरूले यहाँहरूमा अहिले छुट्टिन्छौँ पनि, किनभने यहाँहरूको आगामी सफलताको शुभकामना दिँदै हामी अर्को सेसनमा बाँकी प्रश्नहरू हेर्नेछौँ साथीहरू है। ल।